नमस्कार, म अर्जुन गेवाली। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सहकारी प्रकरणमा फेरि उच्च अदालतबाट गिरफ्तारी गर्ने आदेश दिएको छ र सरकारले नितान्त पूर्वाग्रही रूपमा रवि लामिछानेलाई एक प्रकारको मानसिक यातना दिएको देखिन्छ। यसलाई राजनीतिक व्यवहार मान्न सकिँदैन, किनभने काङ्ग्रेस र एमालेबाट सहकारीमा भ्रष्टाचार गरेका भ्रष्ट पात्रहरूलाई जोगाउने र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई एकोहोरो सहकारी प्रकरणमा जुन किसिमले प्रहार गरिएको छ यो न्यायिक चाहिँ छैन, किनभने न्याय सबैलाई बराबरी हुनुपर्ने हो, यो सबैलाई बराबरी चाहिँ छैन। यसको अर्थ रवि लामिछानेको छानबिन हुनु हुँदैन भन्ने कुरा पटक्कै होइन। अब जस्तो रवि लामिछानेलाई यसरी सहकारी प्रकरणमा सरकारले, विशेष त अहिलेको ओली देउवा ओदे सरकारले र विशेष गरेर यसमा ओली बढी आक्रामक हुनुको कारण के छ भने ओलीलाई एउटा डर लागिरहेको छ। के डर लागिरहेको छ भने उनले काङ्ग्रेससँग गठबन्धन गर्दा उनले जुन आर्जु राणा भुटानी नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा मान्छे बिक्री गर्ने प्रकरणमा जो अहिलेको परराष्ट्र मन्त्री सामेल हुनुहुन्छ, किनभने यो प्रहरीले नै अडियो टेप ल्याइसकेको छ। अडियो टेप ल्याइसकेको हुनाले अब यो विषयमा स्वयं त्यो अडियो सार्वजनिक गर्ने प्रहरी नै जिम्मेवार हुनुपर्छ। त्यस प्रकरणमा अघिल्लो सरकार जो प्रचण्ड सरकार रहँदा गिरफ्तारीमा पर्ने सम्भावना रहिसकेपछि यसै कारणलाई ओलीले यो अहिलेको गठबन्धन सरकार बनाउन प्रयोग गरे र यसले ओली र देउवालाई एक ठाउँमा ल्यायो आन्तरिक रूपमा। यसका बाह्य कारणहरू जे जस्ता भए पनि आन्तरिक कारण चाहिँ त्यो प्रचण्ड सरकार विस्थापित गरेर ओली जो अन्नपूर्ण पोस्टका अध्यक्ष रामेश्वर थापाको निवासमा मध्यरातमा जो यो सम्झौता भयो, ओली देउवा सरकार बन्ने सम्झौता, वास्तवमा त्यो भुटानी नक्कली भुटानी शरणार्थी बनाएर बिक्री गर्ने देउवा पत्नी आर्जु राणाको फाइल उनले अगाडि बढाउँदै थिए र त्यो प्रकरणबाट यो गठबन्धन बन्यो। यो गठबन्धन बनिसकेपछि फेरि विश्वको भू राजनीति बदलियो। ओलीले जुन किसिमको अपेक्षा, किनभने Rameshwar Thapa Indian intelligence agency रसँग निकट व्यक्ति हुन् भन्ने कुरामा विमति रहेन। किन विमति रहेन भने यिनै रामेश्वर थापाले भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई ल्याएर बालुवाटारमा केपी ओलीलाई भेटाउने यिनै रामेश्वर थापा थिए। त्यसकारण ओली देउवा सरकार अर्थात् ओदे सरकार निर्माणमा काहीँ न काहीँ भारतीय गुप्तचर संस्था रको भूमिका थियो, हैन, त्यसलाई इन्कार गर्न सकिँदैन किनभने विगतका गतिविधिबाट। तर रको भूमिका यो सरकार बनाउन हुँदाहुँदै पनि यो सरकारको अहिलेको भारतीय जनता पार्टीसँग न्यानो सम्बन्ध रहन चाहिँ सकेन। भारतीय जनता पार्टीसँग न्यानो सम्बन्ध रहन नसकिसकेपछि जस्तो यो सरकार बनिसकेपछि सर्वप्रथम परराष्ट्र मन्त्री आर्जु राणा भारत जानुभयो, त्यो समयमा आर्जु राणालाई जुन आतिथ्यता प्रदान गरियो, पछिल्लो पटक भारत जाँदा आर्जु राणा अपमानितै भएर आएको भन्दा अत्युक्ति चाहिँ नहोला। जब चीनसँग गएर बीआरआई फ्रेमवर्क सम्झौता अगाडि बढ्यो, त्यसपछि त्यो घटनापछि जो आर्जु राणा दिल्ली जानुभएको थियो, त्यस्तो उहाँलाई चाहिँ आतिथ्यता मात्र होइन, उहाँ अपमानित भएर फर्कनु पर्यो। र अहिलेको यो पछिल्लो भ्रमण पनि उहाँलाई साइडलाइन, यसो विदेश मन्त्री एस जयशङ्करले सामान्य शिष्टाचार भेट दिए पनि त्यति महत्त्वपूर्ण रहेन। चीन भ्रमणभन्दा पूर्व ओलीलाई भारतले कार्ड फाल्यो, भारत भ्रमणको कार्ड फाल्यो। तर अब चीन भ्रमण तय भइसकेको थियो मङ्सिर 17 गते। त्यो चीन भ्रमणलाई वास्तवमा त्यो भारतीय कार्ड ओलीको चीन भ्रमण रोक्नका लागि थियो। यदि ओलीको चीन भ्रमण रोक्नका लागि भारतीय कार्ड त्यो फालिएको थिएन भने त अब ओली त पटक पटक भारत भ्रमण गर्न खोजिराख्नु भएको छ, पछिल्लो पटक उहाँलाई चाहिँ भारत भ्रमण बोलाइएको छैन। र यो सरकारप्रति भारत पनि असन्तुष्ट छ, अब यो रुस पनि असन्तुष्ट छ, किनभने युक्रेनको पक्षमा मतदान गरेको छ। अब यो सरकारसँग चीन पनि त्यस्तो सन्तुष्ट छ जस्तो लाग्दैन, किनभने चीन रुस रणनीतिक साझेदारी छ, चीन भारत र रुस ब्रिक्समा एक ठाउँमा छन्, किनभने यो पूर्ण रूपमा डिप स्टेटको सरकार छ हैन। जति बेला यो सरकार बनेको थियो त्यति बेला अमेरिकामा जो बाइडन राष्ट्रपति थिए, डेमोक्रेट पार्टी को सरकार थियो र संसारभरि डिप स्टेट पावरफुल थियो, शक्तिशाली थियो। त्यही डिप स्टेटले बङ्गलादेशमा शेख हसिना वाजेदको सरकारलाई बहिर्गमन गराएको थियो। त्यही डिप स्टेटले ट्रम्पले शपथ ग्रहण गर्नुभन्दा पहिला मध्यपूर्वमा बशर अल असदलाई चाहिँ के भन्दा विस्थापित गरेको थियो सिरियामा पनि। डिप स्टेट शक्तिशाली थियो जति बेला यो ओदे सरकार बनेको थियो। तर अब जनवरी 20 पछिको विश्व भूराजनीति फरक ढङ्गले आएको छ। जनवरी 20 पछि जब ट्रम्प अमेरिकामा दोस्रो पटक सत्तामा आएर राष्ट्रपति बने र पहिलो पटक राष्ट्रसङ्घमा मतदान हुँदा चीन र भारत पहिलो पटक राष्ट्रसङ्घमा मतदान हुँदा अमेरिका र रुस युक्रेनको विपक्षमा उभिए, जबकि नेपालले युक्रेनको पक्षमा मतदान गर्यो। चीन र भारत तटस्थ रहे, उनीहरूले कतै पनि मतदान गरेन। यो भूराजनीति गुमाइसकेको नेपालको यो सरकार भू राजनीतिक रूपमा अब अहिले यो अमेरिकाको लागि पनि अब के भन्दा डिप स्टेट मिसनरीसँग जोडिएको त्यति अनुकूल यो सरकार चाहिँ के भन्दा रहेन, किनभने हिजोको डेमोक्रेट र डिप स्टेटसँग निकट शेरबहादुर र त्यो घेराका ओली दुईटा रह्यो। अब यो वास्तविक रूपमा चिनियाहरूको लागि पनि त्यति चाहिँ उपयुक्त चाहिँ यो चाहिँ रहेन। यो रसियनहरूको लागि त अब यो युक्रेनको पक्षमा मतदान गरेको भए यो ब्ल्याक लिस्टमै रह्यो र भारतको लागि पनि यो चाहिँ के भन्दा उपयुक्त रहेन। अब यो स्थितिमा दुईटा कोणबाट नेपालको राजनीतिक गतिविधि अगाडि बढिरहेको छ, एउटा व्यवस्था परिवर्तन र सरकार परिवर्तन, दुवै कोणबाट। जस्तो यस कोणमा डाक्टर शेखर कोइरालालाई भारतले अब शेरबहादुरबाट अलग्ग बन्न सक्ने भए सहयोग गर्न चाहिँ के भन्दा आफू तयार रहेको चाहिँ आश्वासन दिइसकेको छ। यो मैले योभन्दा अगाडि पनि यो भिडियो चाहिँ सार्वजनिक गरेको थिएँ। र अब जस्तो कुम्भ स्नानमा पनि शेरबहादुरजी जान खोज्नुभयो, भारतले चाहिँ के भन्दा व्यवस्था गर्यो। जस्तो गगन थापा पनि पटक पटक यो प्रयत्न गरे। अब अहिले त यिनीहरू कतिसम्म झरे भने जस्तो भारतमा जो भारतको लागि नेपाली राजदूत हुनुहुन्छ डाक्टर शङ्कर शर्मा, अब उहाँलाई आदित्यनाथसँग भेट्न समेत पठाइयो, किनभने यो अवस्था र अब अहिले ब्याङ्ककमा यसो साइड लाइनमा मोदीले भेट दिएको त्यसैलाई धेरै ठुलो रूपमा अहिले चाहिँ एमाले प्रचार गरिरहेको अवस्था छ। यो अवस्थामा व्यवस्था परिवर्तन र सरकार परिवर्तन दुईटै प्रयत्न चाहिँ भइरहेको अवस्था छ। गर्दा सरकार परिवर्तन तपाईँको चाहिँ के भन्दा हो नि, अब यो कुरा शेरबहादुर र आर्जोले पनि महसुस गरेका छन्, किनभने पटक पटक भारत भ्रमण गरेकी आर्जु राणाले यो महसुस गरेकी छिन्। अब रवि लामिछाने बाहिर आउने बित्तिकै उनको अहिलेको संसदको सङ्ख्या निर्णायक हुन्छ। ओलीलाई सबैभन्दा बढी लागेको डर चाहिँ यो हो। यसकारण नियोजित रूपमा हैन, अब किनभने व्यवस्थाको रूपमा त अब रवि लामिछाने के भन्दा उनी अब यही व्यवस्थाका पक्षधर हुन्, होइन, उनले यो व्यवस्थासँग असहमति त उनको कहीँ पनि देखिँदैन। तर यो कन्फ्रन्टेसन कहाँनिर भन्दा यहाँनिर इन्टरनल यहाँनिर कन्फ्रन्टेसन देखिन्छ। अब जहाँसम्म सहकारीको प्रकरण छ, सहकारीमा सबैभन्दा धेरै ठगी गर्ने, सबैभन्दा धेरै सहकारी ठग पार्टी, नक्कली भुटानी शरणार्थी बनाएर नेपालीलाई बिक्री गर्ने काङ्ग्रेस र एमाले नै हुन्, सबैभन्दा धेरै सहकारी ठगी गर्ने। तर उनीहरू यस प्रकरणमा उनीहरूलाई कहीँ पनि छोइएको छैन। जस्तो नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङको सहकारीमा 15 करोड ठगीको मुद्दा छ। धनराज गुरुङलाई कारबाही प्रक्रिया अगाडि बढाउँदै गरेका सिआइबीका प्रहरी प्रमुखलाई सरुवा गरेर धादिङ पुर्याइएको छ। अर्को नेपाली कङ्ग्रेसका भरत महर्जनले 10 अरब 34 करोड सहकारी ठगी गरेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका केदारनाथ शर्माले 16 अरब ठगी गरेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका चन्द्रबहादुर लामाले 8 अरब 79 करोड ठगी गरेका छन्। त्यसैगरी नेपाली कङ्ग्रेसका सुरेन्द्र भण्डारीले 6 अरब ठगी गरेका छन् भने काङ्ग्रेसकै तेज विक्रम थापाले 2 अरब 82 करोड ठगी गरेका छन् भने काङ्ग्रेसकै जीबी राईले 16 अरब 50 करोड ठगी गरेका छन् र जम्मा जम्मै 60.6 अरब सहकारी ठगीमा अहिलेको सत्तारूढ काङ्ग्रेस छ। तर यी कसैलाई पनि कारवाही गरिएको छैन, न धनराज गुरुङलाई कारवाही गरिएको छ, न भरत महर्जनलाई कारवाही गरिएको छ, यी कसैलाई पनि कारवाही गरिएको छैन। 60.6 अरब ठगी गर्ने काङ्ग्रेसका 7जना व्यक्तिहरू छन्। 7जना व्यक्तिले यति ठगी गरेका छन्। यो ठगी त के भन्दा उनीहरूले व्यक्तिमा मात्र सीमित त छैन, यो त पार्टीको संरचनासँग पनि सम्बन्धित छ। त्यसै गरी एमाले भित्र 17.96 अरब एमाले ठगी गरेको छ। काङ्ग्रेसले ठगी गरेको भन्दा एमाले ठगी गरेको भन्दा काङ्ग्रेसले ठगी गरेको 3 गुणाभन्दा बढी छ, हैन। जस्तो काङ्ग्रेसका केबी उप्रेतीले 8 अरब, नेकपा एमालेका केबी उप्रेतीले 8 अरब ठगी गरेका छन्। त्यस्तै नेकपा एमालेका देवकुमार नेपालीले 2 अरब ठगी गरेका छन्। त्यस्तै नेकपा एमालेका इच्छाराज तामाङले 7 अरब 82 करोड ठगी गरेका छन्। त्यस्तै नेकपा एमालेका ऋषिकेश पोखरेलले 14 करोड ठगी गरेका छन् सहकारी। त्यसकारण सहकारी प्रकरणमा रवि लामिछाने एउटा पात्र देखाइएको छ, उनका त्यहाँ अब कमी कमजोरी होलान्, हैन, तर 17.96 अरब ठगी गर्ने एमालेका 4जना र 60.6 अरब ठगी गर्ने काङ्ग्रेसका 7जनालाई कहीँ पनि कारवाही गरिएको छैन। अब अलिकति धनराज गुरुङलाई कारवाहीको प्रारम्भिक प्रक्रिया अगाडि बढाइएको थियो। बढाउने बित्तिकै सिआइबीका प्रहरी अधिकारीलाई त्यहाँबाट सरुवा गरेर धादिङ पुर्याइएको छ। यो त्यति बेलाको नयाँ पत्रिका दैनिकले पनि यो समाचार सम्प्रेषण गरेको छ। तपाईँले यो अर्जुन गेवाली युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ यो कुरा। त्यसकारण यो सहकारीको कारण मात्र होइन, मैले यो डाटा तपाईँहरूलाई चाहिँ यो काङ्ग्रेस र एमालेका सहकारी ठगहरूको डाटा र यो रकम किन दिएको भन्दा यसको कारण मात्रै होइन गिरफ्तारी। जस्तो रवि लामिछानेको गिरफ्तारी यतिमा मात्रै होइन। अब अहिले ओलीलाई के डर छ भने अब उनको पार्टी पनि धराशायी हुँदै गएको छ। करिब करिब उनको पार्टी पनि अब नरहने स्थितिमा छ। हुन त यो अहिले योभन्दा तपाईँहरूलाई अचम्म लाग्ला, करिब करिब विघटनको चरणमा छ। अब अन्तर्राष्ट्रिय शक्ति पनि के भन्दा उनको पक्षमा छैन, भारत पनि छैन, रुस पनि छैन, र अब चिनियाहरूले पनि डिप स्टेटको ओलीलाई बोक्ने भन्ने प्रश्न त हुँदैन, हैन, किनभने ओलीलाई चिनियाहरूले नचिनेका छैनन् भन्ने कुरा त होइन। त्यो स्थितिमा यदि रवि लामिछानेलाई यसरी सहकारी प्रकरणमा घुमाइराखिएन भने अब आफ्नो एमाले सत्ताबाट अहिलेलाई मात्र होइन सदाको लागि बाहिरिनु पर्ने यो मनोविज्ञानबाट प्रधानमन्त्री ओली त्रसित छन् एउटा। अर्को के छ भने, अर्को दोस्रो के छ भने एमालेका सबै नेताहरू भ्रष्ट छन्। जस्तो गिरिबन्धु टी स्टेटमा केपी ओली जोगिन सक्ने अवस्था छैन। अब जस्तो ओम्नीमा तपाईँको के भन्दा ईश्वर पोखरेल, जस्तो वाइट बडीमा, त्यसै गरी विष्णु पौडेल बालुवाटारको अब जग्गा प्रकरणमा, ललिता निवास जग्गा प्रकरणमा पनि सबै भ्रष्ट छन्। जस्तो गोकुल बास्कोटा सेक्युरिटी प्रेस खरिदको चाहिँ 70 करोड प्रकरणमा हैन, जस्तो सत्ताभन्दा बाहिर रहे पनि जस्तो विष्णु रिजालको पनि खोज्ने हो भने उनको यो त दयालबहादुर शाहीले नै सार्वजनिक गरिदिएका थिए। इन्डियन उनको एकैपटक जो करोडौँ पैसा आयो त्यसको स्रोत के हो भनेर खोजेका थिए, त्यो इन्डियन एम्बेसीबाट आएको भन्ने चाहिँ धेरै चर्चा परिचर्चा थियो त्यति बेला। त्यो किनभने एमालेकै अहिलेका सभासद दयालबहादुर शाहीले सार्वजनिक गरेका थिए। सायद मलाई लाग्छ विष्णु रिजाल इन्डियनहरूसँग निकट छन्, इन्डियन इन्टेलिजेन्ससँग पनि निकट छन् र यी विष्णु पौडेलका अब कुनै नातेदार पनि पर्छन्, त्यो कनेक्सन छ यिनीहरूको। यी कोही पनि बाँकी रहँदैनन्। शङ्कर पोखरेलहरूको प्रश्न चाहिँ अलिक फरक होला यो पार्टमा, मैले यो पार्टमा भनेको। त्यसकारण यो प्रक्रियाबाट पनि एमाले त्रसित छ रवि लामिछानेसँग, हैन। नभए अब विगतमा केपी ओलीले दायाँतिर राष्ट्रिय प्रजातन्त्र पार्टी, बायाँतिर के भन्दा दायाँतिर रवि लामी राष्ट्रिय स्वतन्त्र पार्टी र बायाँतिर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राखेर उनी चाहिँ के भन्दा अगाडि बढेका हुन् र त्यो सहकार्य राष्ट्रिय स्वतन्त्र पार्टीले गरेकै हो। यो हामीलाई मन परे पनि नपरे पनि यो गठबन्धन बन्नुभन्दा पूर्व अथवा प्रचण्ड सरकार बन्नुभन्दा पूर्व स्वयं शेरबहादुरले प्रधानमन्त्रीको प्रस्ताव त रवि लामिछानेलाई अगाडि चाहिँ ल्याएका हुन्। अब त्यो प्रधानमन्त्रीको प्रस्तावलाई अस्वीकार गरेर उनी त्यो गठबन्धनको पक्षमा पनि उभिए, हैन। त्यो त यथार्थ सबै बाहिर आएको विषयवस्तु हो नि। यसले रवि लामिछानेसँग यिनीहरू सबैभन्दा बढी तर्सिनुको कारण यो हो। किन रवि लामिछाने बाहिर आउने बित्तिकै सत्ता परिवर्तनको सम्भावना प्रबल रहने कुराले केपी ओलीले तर्साइरहेको छ। अथवा किन तर्साइरहेको छ भन्दा यति बेला केपी ओलीको पक्षमा कुनै पनि अन्तर्राष्ट्रिय समुदाय छैन। यो ऊ भन्ने मात्रै होइन, उहाँले अब कति योभन्दा अगाडि केसम्म गर्नुभयो भने जस्तो सायद इन्डियनहरूलाई घुर्काएको होला, त्यो भिडियो बाहिर पनि आएको छ। बालुवाटारमा पाकिस्तानी राजदूतलाई बोलाएर उहाँले पाकिस्तान भ्रमणको पनि तपाईँको चाहिँ के भन्दा पहल गर्नुभयो। त अब पाकिस्तान भ्रमण किन हुन सकेन त्यो कुरा चाहिँ थाहा छैन, किनभने यो तपाईँको भिडियो नै सार्वजनिक गर्नुभयो, उहाँले सार्वजनिक गर्नु दिएर नै सार्वजनिक भयो भने उहाँले इन्डियनहरूसँग यो तहसम्मको बार्गेनिङ गर्नुभयो यो पछिल्लो चरणमा, होइन। तर पनि भारतीयहरूले ओलीलाई निमन्त्रणा दिएनन् र यसको अर्थ उनीहरू ओलीसँग नाखुस छन् भन्ने कुरा हो। र फेरि अब इन्डियनहरूले के हो भन्दा यो संविधानको पनि अपनत्व त लिएको छैन, होइन। यो संविधानको अपनत्व त इन्डियनहरूले लिएको छैन, किनभने इन्डियन त 12 बुँदे सम्झौताको त सेयर होल्डर हो। रले ड्राफ्ट गरेर दिल्लीमा गरेको 12 बुँदे सम्झौताको पनि सेयर होल्डर हो र 62-63 राजा र दलहरू बीच जो सम्झौता 5 बुँदे सम्झौता भयो, यो अहिले कृष्ण सिटौला भन्ने एउटा इन्डियन इन्टेलिजेन्सको ऊ पकपक बोलिरहेको छ, उसलाई के थाहा छ? त्यति बेलाको त सम्झौता भनेको त कर्ण सिंह, गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्र बीचको, होइन। अब यो एउटा रको इन्टेलिजेन्स भयो हुनाले गृहमन्त्री भयो भन्दैमा सबै कुरा उसलाई चाहिँ जानकारी दिने कुरा त हुँदैन। माधव नेपाल जस्तो रको तल्लो स्तरको फ्याउरोलाई जानकारी दिने कुरा त हुँदैन। केपी ओलीको त हैसियतै थिएन त्यति बेला 62-63 यसो पछाडिको के भन्दा जस्तो प्रचण्ड, बादल, बाबुराम गिरिजाहरूको यसो पछाडि बसेर यसो टाढाबाट हेर्ने हैसियत थियो, त्यति बेला केही पनि हैसियत थिएन केपी ओलीको हैसियत त्यो समयको कुरालाई हेर्ने हो भने। त्यसैले त्यो सम्झौताको मध्यस्थता भनेको त करण सिंह मध्यस्थताको रूपमा आएका, भारतबाट प्रतिनिधिको रूपमा आएका गिरिजाप्रसाद कोइराला र राजा ज्ञानेन्द्र, गिरिजाप्रसाद कोइराला बितिसक्नु भएको छ, त्यो त कि राजा ज्ञानेन्द्रसँगको कुरा हो कि करण सिंह र भारतसँगको कुरा हो? यो रको तल्लो स्तरको काम गर्न कृष्ण सिटौला माधव नेपालसँगको कुरा त होइन नि त, यो त बाबुरामसँगको कुरा त यो त होइन। हेर्नुहोस्, त्यसले यो संविधानको अपनत्व पनि भारतले लिएको छैन, होइन। यी समग्र विषयवस्तुका बीचमा रवि लामिछाने जो हिजो ओलीले दायाँतिर रवि लामिछाने र बायाँतिर राष्ट्रिय प्रजातन्त्र पार्टीले राख्नुभएको थियो, तपाईँले यादै गर्नु होला, अस्ति एउटा सर्वदलीय बैठक भन्ने बस्यो, सायद त्यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको तीन कुनेको शान्तिपूर्ण आन्दोलनलाई सरकारी घुसपैठ गराएर त्यहाँ हिंसा मचाइसकेपछि त्यसलाई राजा ज्ञानेन्द्रतर्फ सोझ्याएर जो प्रपोगन्डा गर्न उद्यत थिए त्यसमा फेरि सत्ता पक्ष र विपक्ष एकै ठाउँ छन्, प्रचण्ड पनि एकै ठाउँ छन्, ओली देउवा र प्रचण्ड यो मामलामा एकै ठाउँ छन्। त्यो सर्वदलीय बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलाइए। अब त्यो कसरी सर्वदलीय भयो त्यो यहाँका फन्डिङ बुद्धिजीवी, फन्डिङ पत्रकारहरूले व्याख्या गर्ने कुरा हो। त्यसले उनी यसबाट अतालिएका छन्। एउटा दोस्रो के हो भने जस्तो ओली देउवाहरूको चरित्र त थाहा छ तपाईँहरूलाई, शेरबहादुर देउवा तिनै व्यक्ति हुन्, होइन? शेरबहादुर देउवा तिनै व्यक्ति हुन् जसले खाली कागजमा हस्ताक्षर गरेर विगतमा संसदीय व्यवस्थाले दरबारमा बुझाइदिएका हुन्, त्यो विवेक शाहले सार्वजनिक गरेका छन्। टन्ड जाँड खाएर उनले खाली कागजमा हस्ताक्षर गरिदिए भनेर तपाईँहरूले हेर्नु होला, मैले देखेको दरबार भन्नेमा हेर्नु होला, होइन? उनी यतिसम्मका मान्छे हुन्। अब ओली को हुन् भन्ने कुरा त तपाईँहरूले चाहिँ के भन्दा धेरै व्याख्या गर्नै पर्दैन, होइन? सायद जस्तो अमरेश कुमार सिंहले एउटा कुरा, एउटा अन्तर्वार्ता, सायद मलाई लाग्छ यो टिभीको अन्तर्वार्तामा बोल्नुभयो, त उहाँले पछिल्लो गरेको रियलाइज र हिजो उहाँ इन्डियन इन्टेलिजेन्स एजेन्सीसँग जहाँ जोडिए पनि उहाँले एउटा कुरा महत्त्वपूर्ण कुरा गर्नुभएको छ त्यसमा। जस्तो गिरिजाप्रसाद कोइरालाले यो सेना र दरबार बीचको कन्ट्राडिक्सन बुझ्नु भएन र काङ्ग्रेस सधैँ त्यो बुझ्ने कुरामा चाहिँ के भन्दा कमजोर रह्यो। त्यो एकदम सही कुरा गर्नुभएको छ उहाँले। जस्तो सेना र राजा बीचको कन्ट्राडिक्सन यहाँसम्मको छ भन्ने बुझ्या भए ओलीले गणतन्त्र आउनु र गाडा चढेर अमेरिका जानु उस्तै हो भन्ने थिएन, उनी चर्को गणतन्त्रवादी भएर निस्कन्थे त्यति बेला। उनलाई यो कन्डिसनमा आउँछ भन्ने कुरा थाहा छैन र यो व्यवस्था जान्छ भन्ने कुरा पनि उनले चाहिँ अन्दाज गरेका छैनन्। उनी त्यही गाडा चढेर अमेरिका पुग्नु र गणतन्त्र आउनु उस्तै हो भन्ने जस्तैमा पुगेका छन् उनले यो अहिलेको गणतन्त्र पनि, किनभने यसको पनि अवस्था ठ्याक्कै त्यही हो। अब त्यो कन्डिसन आउँछ भनेको भए सम्भवतः मलाई लाग्छ केपी ओली चर्को गणतन्त्रवादी भएर निस्कन्थे। अब माधव नेपालको कुरा त उनी प्रतिगमन आधा सच्चियो भनेर शेरबहादुरको सरकारलाई नै पठाएका होइन, शेरबहादुरको सरकारमा एमाले पठाए। कार्तिक 27 गते निर्वाचनको घोषणा भयो, निर्वाचन गर्न नसकेपछि शेरबहादुरले थप म्याद मागे। थप म्याद मागेपछि त्यो संवैधानिक त थिएन, धारा 127 अन्तर्गत थप मागिसकेपछि राजाले माग उन्नाइसको कदम चालेको, राजाले निर्वाचित संसद भङ्ग गरेको त होइन नि यो त। अब यहाँका अब रवि लामिछानेले त बारबाई भन्छन् होइन, यहाँका यी फन्डिङ पत्रकार र दलालहरूले यो अनावश्यक कु भनेर प्रचार गरिदिए। त्यो त संसद भङ्ग होइन नि त, राजाले संसद भङ्ग गरेको त होइन नि त। यसरी तपाईँको के भन्दा दिग्भ्रमित पारिदिन्छ। शेरबहादुर ओली भनेको त्यस्ता पात्र हुन्। त्यसले शेरबहादुरलाई पनि त्यो सम्बन्धित शक्ति केन्द्रले छोडिदिएको छ, ओलीलाई पनि छोडिदिएको छ। अब यिनीहरूलाई किन छोडिदियो भन्दा अब यस प्रकारकालाई छिमेकीहरूले पनि बोक्न सक्ने अवस्था किन छैन भने यिनीहरूको संरचना भनेको शीतयुद्धकालीन समयदेखि नै डिप स्टेटसँग हो, हैन, डिप स्टेटसँग हो। अब यो तपाईँको चाहिँ के भन्दा बदनाम पङ्क्तिलाई मक्किसकेको सेनाले बोकेर कति दिन रक्षा गर्ने, त गनाइसकेको सिनोलाई कति दिन बोक्छ यो सेनाले, हैन? यो सेना पनि ले पनि के भन्दा कति दिन बोक्ने गनाइसकेकोलाई, अब त्यो स्थिति छ। यो अवस्थामा जस्तो मैले अघि नै भने, अब शेखर कोइरालालाई त भारतीयहरूले भनिसकेका छन्, हैन, तपाईँले अब काङ्ग्रेसबाट हैन सङ्ख्या पुर्याउन सक्नुहुन्छ भने तपाईँ अलग्गै हुनुहोस्, तपाईँलाई सहयोग गर्न हामी तयार छौँ भनिसकेपछि अब यस किसिमको व्यवस्था परिवर्तन होस् या सत्ता परिवर्तन, यो दुईटा प्रक्रिया मध्ये सत्ता परिवर्तन गर्ने प्रक्रियामा रवि लामिछाने महत्त्वपूर्ण सेयर होल्डर हुन्। व्यवस्था परिवर्तनको विषयमा रवि लामिछाने महत्त्वपूर्ण सेयर होल्डर होइनन्, तर सत्ता परिवर्तनको प्रश्नमा रवि लामिछाने महत्त्वपूर्ण सेयर होल्डर हुन्। यसकारण रवि लामिछानेलाई अहिले यसरी यो षड्यन्त्रपूर्वक घुमाउनुको अर्थ यहाँनिर जोडिएको छ। भोलि रवि लामिछाने बाहिर निस्क्यो भने अब किनभने काङ्ग्रेसलाई पनि इन्डियनहरूको प्रेसर छ, फेरि काङ्ग्रेस त आजदेखि होइन इतिहासदेखि नै के भन्छ इन्डियनहरूको एउटा दलाल पार्टी पनि हो, पश्चिमाको सेन्टरमा बस्ने र इन्डियनहरूको दलाली गरेर आइरहेको पार्टी, उसको त पृष्ठभूमि नै त्यही छ, हैन। भनेदेखि यसबाट अब आफू र आफ्नो पार्टी सदाको लागि बाहिरिनु पर्ने त्रासमा ओली छन् एउटा। अर्को के छ भन्दा यो तपाईँको चाहिँ माले अथवा यो एमाले भनेको पञ्चायतका, मेरो एकजना मित्रले त यिनी जेड ग्रेडका गुप्तचर भन्नुहुन्थ्यो, मैले यी सी ग्रेडका गुप्तचर भन्ने गर्छु यिनीहरूलाई। यो सबै इन्टेलिजेन्सका मान्छेहरू रियल कम्युनिस्टलाई उठ्न नदिनुका निमित्त तयार पारिएको र त्यो सेन्टरले पनि छोडिदिएको छ। जस्तो ओलीको अहिलेको रोदन त्यही हो, चर्को रोदन, किनभने नभए हिजो यिनी कमल थापालाई सूर्य चिन्ह दिएर चुनावमा पठाउने पनि यिनै हुन्। अब राजेन्द्र लिङ्गदेनलाई यो मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जब एमाले र माओवादीबीच गठबन्धन भयो अघिल्लो निर्वाचनमा, अनि त्यो निर्वाचनपछि ओली प्रधानमन्त्री भए, नेकपा बन्यो, एकीकरण बन्यो, त्यो समयमा सबै ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको काङ्ग्रेससँग भयो गठबन्धन, तर झापाको एउटा क्षेत्रमा राजेन्द्र लिङ्गदेनलाई ओलीले छोडिदियो, राप्रपा र एमाले बीच गठबन्धन भयो र एक सिट राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट राजेन्द्र लिङ्गदेनले संसदमा प्रतिनिधित्व गरिरहे राजतन्त्रको नारामा। भनेपछि यो नारा र ग्राफलाई संरक्षण गरिरहेका त ओली हुन् नि त। अब यो अहिले ओलीका छोराहरूको यो रोदन भनेको के हो भन्दाखेरि त्यो सेन्टरले उनलाई छोडिदिएको रोदन हो। अब त्यो सेन्टरले पनि ओलीलाई किन बोक्न सक्दैन? अब डिप स्टेटको तपाईँको चाहिँ घेरा र त्यो नेतृत्व त अब कसैले पनि बोक्न सक्दैन, किन डिप स्टेट त अब संसारबाटै किनारा लाग्दैछ। भनेपछि शेरबहादुर ओली प्रचण्डहरूको त त्यही डिप स्टेट हो। यो त कसैले बोक्नै नसक्ने अवस्था छ। त्यसैले यो केही समय पहिला जो तिनकुने घटनापछि बालुवाटारमा सर्वदलीय बैठक बस्यो हैन, त्यो डिप स्टेटको सङ्कटका लागि बसेको, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र पार्टीलाई अलग गराएर बसेको हैन। त्यसले रवि लामिछानेलाई यो जुन रूपमा सहकारीमा होला, उनी अब सहकारीमा परेका छन् भने त्यसको छानबिन गर्नु, तर यो किसिमको एउटा उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको मान्छेलाई यो किसिमको यातना दिनु त राम्रो होइन। यो किसिमको यातना, यो किसिमको कारवाही हो भने सरकारले यी 11 जनालाई किन गर्दैन हैन? जस्तो 15 करोड ठगी गरेका धनराज गुरुङलाई किन गरिरहेको छैन? काङ्ग्रेसका धनराज गुरुङलाई किन गरिरहेको छैन? 10 अरब 34 करोड ठगी गरेका भरत महर्जनलाई सरकारले किन कारवाही गरेको छैन? 16 अरब ठगी गरेका काङ्ग्रेसका केदारनाथ शर्मालाई कारवाही गर्न सरकारलाई केले रोकेको छ? 8 अरब 79 करोड ठगी गरेका चन्द्रबहादुर लामा काङ्ग्रेसका यी पात्रलाई कारवाही गर्न कसले रोकेको छ सरकारले? 6 अरब ठगी गर्ने सुरेन्द्र भण्डारीलाई कारवाही गर्न कसले रोकेको छ?
त्यस्तै 2 अरब 82 करोड ठगी गर्ने तेज विक्रम थापा काङ्ग्रेसकालाई कारवाही गर्न कसले रोकेको छ? 16 अरब 50 करोड ठगी गर्ने जीबी राईलाई कारवाही चाहिँ सरकारले किन गर्दैन? तपाईँ यो बडा आश्चर्यजनक छ। त्यस्तै एमालेका केबी उप्रेतीले 8 अरब किन कारवाही भएको छैन अहिलेसम्म? जस्तो देवकुमार नेपालीले 2 अरब ठगी गरेका छन् सहकारीमा, उनलाई किन कारवाही भएको छैन? इच्छाराम तामाङलाई 7 अरब 82 करोड ठगी गरेका छन् एमालेका, उनलाई किन कारवाही भएको छैन? ऋषिकेश पोखरेलले 14 करोड ठगी गरेका छन्, कारवाही किन भएको छैन? त्यो रविलाई मात्र किन त? यदि सरकारले भनेअनुसार उनी सहकारी प्रकरणमा उनी दोषी हुन् भने यी 11 जना काङ्ग्रेस एमालेका दोषीहरू जो 17.96 अरब ठगी गर्ने एमाले र 60.6 अरब ठगी गर्ने काङ्ग्रेसका यी 11 जना जो व्यक्तिहरू छन् उनीहरूको ठगीमाथि कारवाही चाहिँ किन भएको छैन? त्यसकारण यो नितान्त पूर्वाग्रही छ। म नीतिगत रूपमा उहाँसँग सहमत छैन, वैचारिक रूपमा सहमत छैन, तर कानुन त दुईटा होइन होला नि त। यो संविधान त सबैको लागि बराबर होला हैन? अथवा सहकारीको तपाईँको के भन्दा कानुन अथवा यो कानुन पनि फरक त होइन होला, अथवा यो काङ्ग्रेसका 60.6 अरब ठग्ने 7 जना र एमालेका 17.96 अरब ठग्ने 4 जनालाई छुट्टै कानुन अथवा रवि लामिछानेलाई छुट्टै कानुन त होइन होला। कानुन त एउटै होला नि त, हैन? छानबिन प्रक्रियाको कानुन त एउटै होला। त्यसले प्रश्न यहाँनिर, प्रश्न चिन्ह यहाँनिर खडा। त्यसले अब रविजीले भन्नुहुन्छ व्यवस्था होइन अवस्था परिवर्तन। तपाईँले देखिसक्नुभयो नि तपाईँको चाहिँ के भन्दा अवस्था त यो व्यवस्थाको परिणाम हो। त्यसले अवस्था होइन, यो व्यवस्था परिवर्तन हो। हैन? तपाईँ यो स्वर्णिम वाग्ले जस्ता अब यो रविजीले पनि समीक्षा गर्नुहोस्, किन तपाईँ संसदको चौथो पार्टी बनेर आइसक्नु भएको छ। अब हिजो एउटा पत्रकारिताको पृष्ठभूमिबाट आउनुभयो, अब राजनीति र पत्रकारिता फरक हो। अब तपाईँहरूलाई कसैले बोकिदिएर धेरै चर्चामा हुनुभयो। म रविजीलाई भन्छु, मैले पनि लेख्न थालेको 30 वर्ष हो, तथापि म पत्रकार होइन। मेरा 1.5 दर्जन पुस्तकहरू होलान्, म लेखक चाहिँ होइन, किनभने म मिसनरीमा नलागेको हुनाले। किन तपाईँहरूलाई कुनै मिसनले बोकिदियो, त्यसो भएको हुनाले धेरै चर्चामा हुनुभयो होइन। राजनीति र तपाईँको पत्रकारिता फरक हो। तपाईँ अथवा पत्रकारिताको ब्याकग्राउन्डबाट आउनुभयो, त्यसले तपाईँले जे भनिराख्नु भएको छ यो अवस्था परिवर्तन होइन, यो व्यवस्था नै परिवर्तन हो, होइन। किनभने यो अहिलेसम्म यो जे फैलाइएको छ यो जार्गन हो, होइन, यो जार्गन फैलाइएको छ। जस्तो समाजवाद उन्मुख, बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, प्रजातान्त्रिक समाजवाद, यिनीहरूको शासन त मुलुकले 36 वर्ष बेहोरिसक्यो। अब रविजीलाई कति याद छ होइन? तपाईँको दाजु सायद हरिशरण लामिछाने, उहाँको त हामीले नेपाल टेलिभिजन रेडियो नेपालमा समाचार सुने जस्तो लाग्छ केटाकेटीमा। यो तपाईँले यो व्यवस्था होइन अवस्था परिवर्तन भन्नुहुन्छ। 36 वर्षले त यो अवस्था परिवर्तन हुँदैन भन्ने कुरा त सिद्ध गरिसकेको छ, हैन। यो त के हो भन्दा 46 सालमा 18 महिना नाकाबन्दी लगाएर, हैन, 18 महिना। म त के हो भन्दाखेरि त्यति बेला 9-10 क्लासमा पढ्ने विद्यार्थी थिएँ। गाउँको गाउँ पञ्चायतको प्रधान पञ्च, गाउँ पञ्चायतको सचिव, त्यति बेला गाउँ पञ्चायत भन्ने थियो। अहिले जो पालिकाका वडा बनाएका छन् ती पञ्चायत थिए त्यति बेला। त्यहाँबाट एउटा कुपन पाइन्थ्यो र त्यो कुपन लिएर सदरमुकाममा लाइनमा बसेर 5 लिटर मट्टीतेल एक महिनाको लागि पाइन्थ्यो। त्यसरी पढे। त्यो प्रजातन्त्र होइन, त्यो डिप स्टेट, इन्डो पश्चिमाको डिजाइनमा डिप स्टेटले राजालाई घेराबन्दी गरेर ल्याएको एउटा अराजक व्यवस्था हो। त्यसकारण त्यसको परिणाम हुन त छन् यहाँ, मैले नै बहुदल ल्याएँ या मैले नै सबै मिलाएँ, हामी नै जेल बसेर आएको भन्ने यस्ता अर्धसिल्लीहरू छन्। अब तिनले भन्नु केही छैन, किनभने आम हिन्दू बौद्ध किराँतहरूका चार धामहरू पशुपतिनाथ, विश्वनाथ, केदारनाथ लगायतका चाहिँ चार धामहरूमध्ये विश्वनाथ एउटा हो, जो बनारसलाई तक्षशिला र नालन्दा पछिको, तक्षशिला र नालन्दामा मुसलमानहरूले आगो लगाएर ध्वंस गरे, त्यसपछिको बनारस वैदिक सभ्यताको एउटा शैक्षिक केन्द्र पनि हो। विगतमा नेपालका धेरै विद्यार्थीहरूले बनारसमा पढे र त्यो बनारसमा जो यहाँ नाम लिइरहन्छन् बीपी र पुष्पलाल भन्ने दुईजना पात्र रहे त्यही बनारसमा। अब बीपी कोइरालाको त नामै कृष्णप्रसाद कोइरालाले विश्वनाथ मन्दिरको नजिक जन्मिएको हुनाले विश्वेश्वर प्रसाद कोइराला राखेको, तर तिनै विश्वेश्वर प्रसाद कोइरालाले स्कटिस चर्चको मिसनमा पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भनेर भने। यो प्रदीप गिरीले बीपीका सङ्कलित रचनामा उल्लेख गर्नुभएको छ। उहाँ पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्छ। भनेपछि बनारसको विश्वनाथ मन्दिर नजिक बसेर पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला र अब आफूलाई कम्युनिस्ट भन्ने पुष्पलाल भारतीय गुप्तचर संस्था रको एजेन्टको रूपमा काम गरेका यी पात्र। त्यति बेलाको त कम्युनिस्ट मुलुक त सोभियत सङ्घ थियो, तपाईँहरूलाई याद छ। सोभियत सङ्घका 30 जना जो रिसर्चरहरूले अहिलेको इजरायलको जेरुसलममा गएर जिससको बारेमा अध्ययन गरे र उनीहरूले निष्कर्ष निकाले जिसस क्राइस्ट भन्ने पात्र नै छैन, त्यो एउटा काल्पनिक पात्र हो। त्यो ले तेकारोपको धर्मको इतिहास भन्ने पुस्तकमा छ। भने त्यो जिससलाई प्रगतिशील भनेर लेख्ने पुष्पलाल, मैले त्यसैले यस्तालाई आदर्श मानेर आएकाहरू होइन। त्यो 46 सालमा नाकाबन्दी गराएर 18 महिना नाकाबन्दी गराएर ल्याएको व्यवस्था थियो त्यो। त्यसकारण यहाँ व्यवस्था होइन अवस्था भन्नुभएको छैन रविजी, त्यो तपाईँले भनेको चाहिँ त्यो सम्भव छैन। यो व्यवस्थाको परिणाम हो तपाईँको यो अहिलेको अवस्था। किनभने यहाँ न्याय हुँदैन, यहाँ न्याय भनेको दुई किसिमको हुन्छ होइन। त्यसैले प्रश्न तपाईँको मात्र होइन, तपाईँले जो यो व्यवस्थालाई बढी प्राथमिकता दिनुभएको छ यो व्यवस्थाको हो यो परिणाम। त्यसैले 60.6 अरब ठगी गर्ने काङ्ग्रेसका 7 जना, मैले नाम अघि नै लिएँ, र 17.96 अरब ठगी गर्ने एमालेका 4 जनालाई कारवाही गरिएको छैन, तपाईँलाई कारवाही गरिएको छ। यो व्यवस्थाको परिणाम हो। यो कुरा बुझ्न जरुरी छ। त्यसैले अहिले रवि लामिछानेलाई यसरी घुमाउनुको अर्थ विशेष गरेर बदलिँदो भूराजनीतिक परिस्थितिमा अब ओलीलाई अहिले लागेको डर के हो भन्दाखेरि यदि रवि लामिछाने बाहिर आयो भने अब उनको त संसदको चौथो पार्टी हो, अब स्वाभाविक रूपमा इगो त उनको त अहिले उनलाई जसले दुःख दिए त्यससँग त इगो हुन्छ हैन। त्यो क्रममा अब एमालेलाई बाहिर आउने प्रक्रियामा निर्णायक हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। निर्णायक भएको हुनाले आफ्नो विपक्षी मोर्चामा सामेल भएर आफूलाई विस्थापित गर्नका निमित्त यो निर्णायक र सहयोगी बन्ने त्रासबाट विशेष त प्रधानमन्त्री ओली सबैभन्दा त्रसित छन् र उनलाई यो भूतले सताइरहेको परिणाम पनि हो तपाईँलाई यो घुमाउनुको कारण। र अब यो अवस्था परिवर्तन होइन, यो व्यवस्था परिवर्तन हो। त्यसले तपाईँले समीक्षा गर्न चाहिँ जरुरी छ। धन्यवाद।